अब गगन थापाको नेतृत्वमा काङ्ग्रेसको बहुमतकी सरकार बन्ने गरेर नेपाली जनताले मतदान गर्छन् नि, त्योमा त विमति नै छैन नि।
देश चाहिँ बदल्ने दाबी गर्नुभएको छ नि, देश कसरी बदल्नुहुन्छ?
काङ्ग्रेसको प्रतिज्ञा पत्रमा हेर्नुहोस् देश कसरी बदल्छौँ भनेर। त्यसैले गगन थापाको आवश्यकता आजको दिनमा यो नेपालको आजको असाधारण अवस्था जुन अवस्था छ यसलाई साधारण अवस्थामा लैजानको लागि गगन थापाको नेतृत्वमा मात्रै सम्भव छ।
भनेको बालेन र गगनको तुलना नै हुदैन, किन किन किन?
त्योमा पनि तुलनै हुँदैन, तुलनै हुँदैन। बालेन आफ्नो कार्यकालमा काठमाडौँको मेयरले त सफल ढङ्गले चलाउन नसक्ने, कार्यकर्ता र आफ्ना मतदातासँग कहिले पनि one to one face to face कुरा गर्न नसक्ने।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि हामी बदलिएको काङ्ग्रेस र काङ्ग्रेसले देश बदल्ने गरी देखेका सपना माथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि नेपाली काङ्ग्रेसका एकजना नेता, विशेष महाधिवेशनका संयोजक, नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घका पूर्व महामन्त्री मनोज मणि आचार्यलाई आमन्त्रण गरेका छौँ। मनोज मणि आचार्य मूलत राजनीतिमा सक्रिय तर कुनै पनि लाभको पद नखोज्ने नेताका रूपमा परिचित हुनुहुन्छ। विशेष महाधिवेशन सम्पन्न गराउनका लागि मनोज मणिले संयोजकीय भूमिका निर्वाह गर्दा पनि फेरि पार्टीमा कुनै पनि पदको लोभ गर्नु भएन। यस अर्थले पनि काङ्ग्रेसभित्र मनोज मणिको यति बेला निकै चर्चा चलेको छ। हामी उहाँसँग बदलिएको काङ्ग्रेस कस्तो हो र काङ्ग्रेसले बदल्न खोजेको देश कस्तो हुनेछ, मूलत यो विषयमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ काङ्ग्रेस नेता मनोज मणि आचार्य, उहाँलाई स्वागत गरौँ। आचार्यज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद ठाकुरजी।
नेपाल विद्यार्थी सङ्घको पूर्व महामन्त्री, सामान्यतया नेवी सङ्घको महामन्त्री भएको व्यक्ति पार्टीभित्र हस्तक्षेपकारी ढङ्गबाट उपस्थित हुन्छ र उसले चाहेका भनेका पद प्राप्त गर्छ भन्ने मान्यता काङ्ग्रेसजनले राख्दा रहेछन् र त्यस्ता दृष्टान्तहरू पनि छन्। तर तपाईँ निरन्तर पार्टीमा कर्म गरिरहनु भएको छ, मानौ एउटा हलीले बारी जोतिराखेको छ। त्यो हली यति इमान्दार छ कि न उसलाई तिर्खा लाग्छ न उसलाई भोक लाग्छ, निरन्तर हलो मात्रै जोत्छ। तपाईँ त्यस्तै देखिँदै हुनुहुन्छ। कहिलेकाहीँ आफ्नो मूल्याङ्कन आफै गर्नुभएको छ कि छैन?
म दुर्गम पहाडी जिल्ला रोल्पामा जन्मिएको, निम्न मध्यम परिवारमा जन्मिएको एउटा किसानको छोरो। माओवादीको सशस्त्र द्वन्द्वको क्रममा म त्यो बेलामा रोल्पाको नेवी सङ्घको अध्यक्ष थिएँ। त्यो द्वन्द्वको प्रारम्भदेखि उत्कर्षको बिन्दु हुँदै शान्ति प्रक्रियामा आउँदासम्म पनि म रोल्पाको आरोह अवरोहभित्रै रहेर बसेँ। त्यो बेलामा मसँगै काम गर्नुभएका थुप्रै साथीहरू शहीद हुनुभयो, मारिनुभयो, कुटिनुभयो, अङ्गभङ्ग भयो, गाउँ छोडेर सहर हुँदै विदेशतिर पलायन हुनुभयो। त्यही मध्येको म आजसम्म पनि छु। यो मेरो जीवन बोनसको जीवन हो। मैसँग लागेका मान्छेहरू आज यो धरतीमै छैनन्, यो राजनीतिमै छैनन्। त्यो बेलामा धेरै बाहिरिए। त्यसैले मलाई के लाग्छ कुनै कुनै बेलामा भने कम्तीमा म बाँचेको छु, जिएको छु, म काङ्ग्रेस बचाउँछु, म विचार बीपी कोइरालाले प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवादले बचाउँछु, स्वतन्त्रतालाई बचाउँछु, मानव अधिकारलाई बचाउँछु, भोलिको पुस्ताको लागि नयाँ नेपाल हस्तान्तरण गर्नु छ, त्यो काङ्ग्रेसको बलमा मात्रै सम्भव छ। त्यसैले जीवन्त काम गर्ने मान्छेलाई पदको पछाडि होइन, म राजनीति जित्नलाई लागेको छु।
भनेको काम गर्नका लागि पद चाहिन्छ भन्ने चाहिँ होइन रहेछ।
छैन, छैन, काम गर्ने मान्छेलाई पद चाहिँदैन। पद खोजी गर्ने मान्छेहरू प्रशस्त छन्, तर तिनले एक्जिक्युटिभ काम पाउनन्, प्राविधिक पद चाहिँ पाइराखेको। यो आजको नेपालको समाजमा तपाईँले यही कुरालाई इङ्गित गर्न खोज्नु भएको होला।
पक्कै। अब अहिलेको जल्दो बल्दो काङ्ग्रेस, विशेष गरी विशेष महाधिवेशन पछिको काङ्ग्रेस, जसका प्रति आम नागरिकको आशा पनि जागेको छ, त्यही विशेष महाधिवेशन सम्पन्न गराउने तपाईँ एकजना संयोजक, तपाईँले त चाहँदा पदाधिकारी त म त्यति धेरै भन्दिनँ, तपाईँले के गर्नुहुन्छ थाहा छैन, अरू जस्ता सुकै पद प्राप्त गर्न सक्नुहुन्थ्यो होला नि त, तर तपाईँले पद नलिएको किन अथवा चुनावका लागि टिकट पनि नलिएको किन?
प्रारम्भमा अलिकति गरौँ, नेपालको आजको राजनीति साधारण अवस्था होइन, असाधारण अवस्था हो। विशेष गरी भाद्र 23-24 पछिको नेपालको राजनीति एउटा असाधारण अवस्थामा रह्यो र आज पनि दलविहीन सरकार छ। त्यो सरकारले फागुन 21 गते निर्वाचन गर्दैछ र दलहरू निर्वाचनको आफ्नो मोर्चाबन्दीमा गइरहेका छन्। म तपाईँको प्रश्नमा आएँ कि नेपाली कङ्ग्रेस यसै चुनावमा जाँदा के हुन्छ त? जेठो पार्टी हो, पुरानो पार्टी हो, सत्तामा लामो समयदेखि आफै नेतृत्व गरेर गयो या सत्तामा आफ्नो मान्छेबाट सरकारमा मान्छेहरू पठाएको पनि त पार्टी हो नि त। त्यसैले यी भएका कमी कमजोरीहरू, आजको नेपालको यो व्यथिति, यो समस्या यसै हल हुन्छ त। त्यसैले काङ्ग्रेसमा हामीले के भन्यो भने 2488 जना महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन सम्पन्न गरौँ, सकिन्छ मङ्सिरभित्रै नियमित गरौँ, सकिँदैन विशेष महाधिवेशन गरौँ र विशेष महाधिवेशनमा यो अहिलेको राजनीतिको बारेमा चिरफार गरौँ, छलफल गरौँ, बहस गरौँ, राजनीतिको विषयमा, विधानको विषयमा, आन्तरिक पार्टीलाई कसरी चाहिँ के अरे मजबुत बनाउने, कसरी चाहिँ काङ्ग्रेस बलियो हुँदै देशलाई पनि नेतृत्व गर्न सक्ने काङ्ग्रेस बनाउने भन्ने विषयमा छलफल गरौँ भन्दा पार्टी नेतृत्व त्यो बेलामा धेरै उदासीन भयो, जसले गर्दा हामी आफै 2488 जना झन्डै 55% महाधिवेशन प्रतिनिधिहरू नै आयोजक बनेर हामीले विशेष महाधिवेशन गऱ्यौँ। नेपाली कङ्ग्रेसको दुईपटक विशेष महाधिवेशन भएको छ। पहिलोपटक 2014 सालमा त्यो बेलामा तात्कालीन सभापति सुवर्ण शमशेरले आफै सभापति भएको बेलामा विशेष महाधिवेशन गर्नुभयो र आफ्नो सहयात्री साथी बीपी कोइरालालाई सभापति बनाउनु भयो र बीपी कोइराला सभापति भएपछि 15 सालको आम निर्वाचन भयो र त्यो निर्वाचनले 2/3 म्यान्डेट नेपाली कङ्ग्रेसले दियो र त्यो 15 सालदेखि 17 सालसम्मको जुन सरकार बन्यो, देशलाई यो आजको अवस्थामा ल्याउने धेरै काम गरेको त्यो बेलामा थियो। र अहिले यो दोस्रो विशेष महाधिवेशन हामी आफै हस्ताक्षरकर्ता नै आयोजक बनेर हामीले विशेष महाधिवेशन सम्पन्न गऱ्यौँ र त्यो विशेष महाधिवेशनले नीति र नेतृत्व चयन गर्यौँ र हामीले गरेका कमी कमजोरीहरूलाई पनि हामीले आत्मसमीक्षा, आत्मआलोचना गरेर हामी आफै सुध्रिएर अब नयाँ ढङ्गले जाउँ है। हिजोका कमी कमजोरीहरू तत्त ठाउँमा भए होलान्, तत्त नेतृत्वमा भए होलान्, तर अब सुधारिएको काङ्ग्रेस र परिवर्तन भएको काङ्ग्रेस, रूपान्तरित भएको काङ्ग्रेस हो यो। र हिजोका कमी कमजोरीहरूलाई करेक्सन गरौँ, नयाँ हिजोमा भएका कतिपय पोजिटिभ कामहरू पनि त भएका छन् नि त, ती सकारात्मक कामहरूलाई पनि लिएर अगाडि बढौँ र पार्टीलाई मात्रै होइन अब देशलाई पनि एउटा नयाँ दिशातर्फ। त्यसैले हामीले यसपटकको निर्वाचनमा भन्यौँ, बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश। अब देशलाई बदल्नुपर्ने अभिभारा हाम्रो काँधमा छ।
रूपान्तरित, परिवर्तित र बदलिएको काङ्ग्रेसको अनुहार यति बेला आम नागरिकले देखेका छन् कि छैनन्?
आम नागरिक
तपाईहरुको दाबी त मुखर भएकै छ हामी बदलियौँ भन्ने, तर तपाईहरुको त्यो दाबी सहितको अनुहार।
ठाकुरजी, रूपान्तरण गर्नको लागि 2488 जनाको त हस्ताक्षर भयो। लाखौँ मान्छे रातिसम्म भृकुटी मण्डपको उद्घाटन सत्रमा हेर्नुभयो कि भएन? अहिले तपाईँसँग फुटेजहरू होला नि। रातिसम्म यो देशलाई सुधार्न काङ्ग्रेस सुधारौँ। देशैभरिबाट कुनै एउटा जिल्ला, कुनै एउटा क्षेत्र छैन जहाँबाट साथीहरू नआएको होस्। देशैभरबाट एउटा लर्को काठमाडौँ आयो जसले काङ्ग्रेसले बदल्नुपर्छ, देश हाँक्ने काङ्ग्रेस बनाउनुपर्छ, ऊर्जाशील काङ्ग्रेस बनाउनुपर्छ।
एउटा कुनै पात्रलाई सभापतिबाट हटाउनु र अर्को कुनै पात्रलाई सभापतिमा ल्याउनुलाई बदलिएको ठान्ने एउटा दृष्टान्त होला, तर काङ्ग्रेस यस अर्थमा बदलियो होइन, देश जोगाउन त काङ्ग्रेस बन्नुपर्ने रहेछ भन्ने त्यो मनस्थितिमा पुग्ने गरी सामान्य जनले काङ्ग्रेसको अनुहार कसरी देख्ने?
यसरी हेरौँ, नीतिको कुरा र नेतृत्वको कुरा फरक पार्छ। यो 50% 50-50 नै हो।
नेताले नै ड्राइभ गर्नु पर्यो, जुन विचार छ त्यो विचार बोकेर ड्राइभ गर्नु पर्यो। त्यही भएर नेता खारिएको, भरपर्दो, भरभराउँदो, ऊर्जाशील, जनताले ऊर्जा भर्ने, सपना देख्न सक्ने र त्यो बोलेको कुरा गर्न सक्ने नेता र नेताको खुबी हुनु पर्यो र त्यो नेता आजको दिनमा नेपाली कङ्ग्रेसले पाएको छ। हिजो 65-63 आन्दोलनदेखि आजसम्म गणतन्त्रको सम्भाग भएर निस्केको गगन थापा, विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे, प्रदीप पौडेलहरू आज काङ्ग्रेसको नेतृत्वमा आइपुग्नु भएको छ। त्यो खारिएरै आउनुभएको नेतृत्व पनि खारिएमा छ। विचारको कुरा गर्दा हामीले विशेष महाधिवेशनमा द्वय नेता विश्वप्रकाश शर्मा र गगन थापाले राजनीतिक साङ्गठनिक प्रस्तावहरू पनि टेबल गर्नुभयो र जुन प्रस्ताव त्यो हलबाट पास भयो र त्यसैमा रहेर काङ्ग्रेसले यसपटक यो निर्वाचनमा, अहिले हामी निर्वाचनको बेलामा छौँ, यो निर्वाचनमा हाम्रो घोषणापत्र वा प्रतिज्ञा, यसपटक हामीले त्यो घोषणापत्र भनेका छैनौँ। घोषणापत्र ल्याइदिने, काङ्ग्रेसको घोषणापत्र कस्तो छ भने यसो पेपर हल्ला, कसैले पढ्नु पनि छैन, सिराउन राखेको छु, त्यो होइन। प्रतिज्ञापत्र, प्रतिज्ञा आउँदैछ। यो प्रतिज्ञा हामी के गर्ने भनेर गर्ने कुरा मात्रै हाम्रो प्रतिज्ञामा आउँछ, हामी गरेर देखाउँछौँ। तपाईँले भन्नुभएको ठिकै हो, के गरे त भने अब गर्दैछौँ। गगन थापाको नेतृत्वमा काङ्ग्रेसलाई नयाँ काङ्ग्रेस भए नवीन काङ्ग्रेस बनाएर ल्याएर आएको छौँ। अब जनताले यसपटकको आम निर्वाचनमा मत दिनुहोस् काङ्ग्रेसलाई, कङ्ग्रेसको झन्डा बोक्नुभएका देशभरका कार्यकर्ता वा काङ्ग्रेसलाई बाहिरबाट हेरिरहनुभएका शुभचिन्तकहरू जो नेपालको डेमोक्रेसीमा काङ्ग्रेसले नै नेतृत्व सम्हाल्छ भनेर मत दिइरहनुभएका मतदाताहरू हुनुहुन्छ। हिजो ती मतदाताहरू गठबन्धनको नाममा तात्कालीन त नेतृत्वको असन्तुष्टिले उहाँहरू अलि अलि सामाजिक सञ्जालमा गाली गलोज अलि टिप्पणी गर्न सुरु भएको थियो। त्यसपछि विशेष अधिवेशनपछिको अवस्था हेर्नुहोस् त, कति सकारात्मक कुरा आएको छ। तपाईँले एकचोटि तपाईँ एज अ पत्रकार तपाईँ हेर्नुहोस्, भ्युज हेर्नुहोस्, तपाईँको लाइक हेर्नुहोस्, कमेन्ट हेर्नुहोस्। ठिक छ, हामीलाई प्रश्न सोध्न पाइन्छ, प्रश्न सोध्दै प्रश्नको हल गर्दै आएको हौँ हामी।
अब देश चाहिँ बदल्ने दाबी गर्नुभएको छ नि, देश कसरी बदल्नुहुन्छ?
काङ्ग्रेसको प्रतिज्ञा पत्रमा हेर्नुहोस् देश कसरी बदल्छौँ भनेर। हामीले जरुर देशलाई जुरुक्क उठाउँछौँ। जसरी काङ्ग्रेसको 48 सालको सरकारले देशलाई नयाँ काँचुली नयाँ यात्रा तय गरेको थियो, जसरी काङ्ग्रेसको 15 साल पछिको बीपी कोइरालाको सरकारले देशलाई एउटा नयाँ बाटोतिर पठाएको थियो, त्यसै गरी हामीले गगन थापाको नेतृत्वमा, हामी त प्रधानमन्त्री पनि गगन थापाले पार्टीको तर्फबाट प्रस्तुत गरिसकेका छौँ। उहाँको नेतृत्वमा, उहाँको काँधमा यो अब देश बदल्ने जिम्मेवारी उहाँको काँधमा छ र देशैभरिका काङ्ग्रेसका कार्यकर्ता मात्रै होइन, बाहिर रहनुभएका समग्र आम नागरिक, आम मतदाताले पनि यसपटक अरू बोल्छन् ती त पानीको फोका जस्तो भएर निस्किन्छन्, फोका जस्तै भएर हराउँछन्, तर कङ्ग्रेसको गगन थापा छोटो समयमा जिम्मेवारीमा जहाँ जहाँ पाएको छ त्यहाँ अब्बल भएर काम गरेर बोलेको कुरा पुरा गरेर निस्किएको छ भन्ने कुरा आज सडकमा भएको गगन थापा, सदनमा भएको गगन थापा, सरकारमा भएको गगन थापाले प्रमाणित गरेको छ। त्यसैले गगन थापाको आवश्यकता आजको दिनमा यो नेपालको आजको असाधारण अवस्था जुन अवस्था छ यसलाई साधारण अवस्थामा लैजानको लागि गगन थापाको नेतृत्वमा मात्रै सम्भव छ।
भनेको यति बेलाको काङ्ग्रेसको केन्द्रबिन्दु भनेकै गगन थापा।
सभापति विश्वप्रकाश शर्मा हुँदा उहाँको उपसभापति भएर काम गर्नुभएको छ। आज कति राम्रो संजोग छ, आज कति राम्रो टिम छ, कति राम्रो स्पिरिट छ। आज यो अब हामीले सकिन्छ साथ दिउँ, सकिन्छ सँगसँगै हिँडौँ, सकिँदैन बोलेर भए पनि साथ दिउँ, लेखेर साथ दिउँ, तर यो पार्टीको आन्तरिक जीवनलाई र देशको यो अहिलेको अवस्थालाई एकपटक गगन थापालाई सबैले साथ दिन जरुरी छ।
एकातिर काङ्ग्रेसले गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ, अर्कोतर्फ काङ्ग्रेसलाई चुनौती दिने गरी आएको राष्ट्रिय स्वतन्त्र पार्टी उसले बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। बालेन शाह र गगन थापालाई एकै ठाउँमा राखेर दुवैजनालाई प्रधानमन्त्रीका प्रतिस्पर्धीका रूपमा हेर्दा चाहिँ तपाईँका आँखाले कस्तो देख्दो रहेछ?
सामान्य न्युट्रल मान्छेले त गगन थापा भनिसक्यो, म त काङ्ग्रेसको कार्यकर्ता, गगनको साथी, म गगनको साथी। काम मैले तपाईँले भनिहालेँ के भने आजको दिनमा नयाँ खोलेका दलको न विचार के हो, लेफ्ट हो कि राइट हो कि साम्यवाद हो कि समाजवाद हो कि उदारीकरण हो कि पुँजीवादी हो कि, न विचारमा प्रष्टता छ, न व्यवहारमा प्रष्टता छ, न उहाँको व्यक्तिगत चरित्र स्वभाव शैलीहरू, तपाईँको त्यो पार्टीमा लागेको नेताहरू टप माथिदेखि टप टु बटम हेर्नुहोस्, उहाँहरूको हेर्नुहोस्, चरित्र हेर्नुहोस्, स्वभाव हेर्नुहोस्, शैली हेर्नुहोस्, उहाँहरू हिलाम्य भएर एकपछि अर्को चाहिँ डङ्गुरमा राख्नुपर्ने डङ्गुर जस्तो भएर एउटा केस नलाएको त्यहाँभित्रको नेता छैन, होइन? अनि काङ्ग्रेससँग मुकाबिला गर्ने कङ्ग्रेससँग गगन थापा जो आज पनि जनताको घर आँगनमा अहिले पनि आफ्नो विचार बोकेर हिँड्ने गगन थापासँग तुलना हुन्छ?
भनेको बालेन र गगनको तुलना नै हुँदैन।
त्योमा पनि तुलनै हुँदैन, तुलनै हुँदैन, तुलनै हुँदैन।
किन किन किन
र बालेन आफ्नो कार्यकालमा काठमाडौँको मेयरले त सफल ढङ्गले चलाउन नसक्ने, कार्यकर्ता र आफ्ना मतदातासँग कहिले पनि one to one face to face कुरा गर्न नसक्ने, आफ्नो कुरा राख्न नसक्ने, होइन? तपाईँ यो चुनावमा हेर्नु नि त, गगन थापा बोलेको छ, लडेको छ, म यसरी देशलाई काँचुली फेर्छु भनेर बोलेको छ। बालेन देशैभरि चाहिँ के अरे गाडीमा कुदेको भरमा के अरे हिमालदेखि पहाड पहाड तयारी गरेर तराई फरक गएको भरमा र हिजोको दिनको पार्टीका नेता, पुराना पार्टी काङ्ग्रेस, एमाले, माओवादी या XYZ पार्टीलाई गाली गरेर नेताले गाली गरेको भरमा एउटा बटुलिएको जनमतलाई अहिले हामी पार्टीको नेतृत्व दियो, सरकारको नेतृत्व दियो भने हालत के हुन्छ? युक्रेन हुन्छ, युक्रेन। त्यसैले हामीले के सोध्नु पर्यो भने कुरा सबैको सुनौँ, तर काम वा मत दिँदा बुझेर को दममा छ, को हैसियतमा छ र कसले चाहिँ सम्हाल्न सक्छ राष्ट्रलाई र को बोलेको कुरा पुरा गर्छ भनेर मात्रै मत दिनको लागि म आम मतदातालाई अनुरोध गर्न चाहन्छु। बहकावमा भरमा जानुभयो भने भोलि देश अझ योभन्दा लथालिङ्ग हुने अवस्थामा छ। त्यसैले देश सम्हाल्ने नेता आजको दिनमा चाहिएको छ।
होइन, देश लथालिङ्ग छ, योभन्दा बढी लथालिङ्ग हुँदैछ, हुनेवाला छ। यस अर्थले यस्तो व्यक्ति विचार र पार्टीलाई अगाडि सार्नुहोस् भनेर नागरिकलाई विश्वस्त पार्ने जिम्मेवारी त तपाईँहरूको पनि होला नि त।
आज हाम्रै जिम्मेवारी हो।
गाउँघरमा अथवा सहर बस्तीमा बालेनका प्रति देखिएको त्यो आकर्षणले तपाईँहरूलाई पनि अलिकति
यो एउटा कस्तो छ भने अहिलेको समाज, अहिलेको यो सामाजिक सञ्जालले कस्तो बनायो भने मान्छे छोया पनि होइन, मान्छे भेट्या पनि होइन, मान्छेसँग डे टु डे गतिविधिमा साक्षात्कार भएको पनि होइन, त्यत्तिकै हिजो रवि भन्थे, अहिले बालेन भन्छन्। यो यसरी त देश, यसरी पार्टी त सम्हाल्न सकिँदैन, चल्न सक्दैन। त्यसको विचार, त्यसको भिजन, त्यो हामी कहिले कहिले भन्दै गर्दा भन्छौँ नि, यो चाहिँ छोरी दिँदा अनि मत दिँदा अनि अलि हेक्का राखेर दिनु है, कसको घरमा पर्छ छोरी, कसरी जिउँछ, त्यो घर के छ। मतदान गर्दा पनि अलि सोचेर दिउँ है, भोलि त्यो मतदानले 5 वर्षसम्म कसरी देश कस्तो हुन्छ, त्यो नेताले कसरी देश चलाउँछ, योभन्दा झन् अस्तव्यस्त हुने हो कि के हुन्छ भनेर हेक्का दिनु, हेक्का राखेर मतदान गर्नुपर्छ। झन् काङ्ग्रेसको नेतृत्वमा म सबै राम्रो भयो म भन्दैन, तर काङ्ग्रेसले आजको दिनसम्म आइपुग्दै गर्दा यो सिङ्गो लोकतान्त्रिक व्यवस्थालाई सम्पूर्ण राजनीतिक दलहरूलाई आफ्नो अम्ब्रेलामा, चाहे 48 सालपछिको एमाले वा तात्कालीन माले होस्, चाहे 62-63 को आन्दोलन पछिको माओवादी होस्, चाहे चाहिँ मधेस मुभमेन्टमा लागेको मधेसवादी दलहरू हुन्, यी सबैले अहिले पछिल्लो पटक त गुलाबको चिन्हले लिएर विप्लवसम्म चुनावमा आउनु भएको छैन। सबै राजनीतिक दलहरूले सहभागितामा चुनाव भएको छ नि। यो एउटा राजमार्ग, यो लोकतान्त्रिक राजमार्ग जो 72 सालमा बनेको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ, यो स्थापित भएपछिको यो चुनावले एउटा राजमार्गमा लगेको छ, यसको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको हो। अब रह्यो राजनीतिक परिवर्तन त गर्यौँ, अब जनताको जीवनस्तरलाई कसरी चाहिँ के अरे सुधार्ने, त्यही भएर हामीले यसबाट के भनेका छौँ, सुशासन र समुन्नति। सुशासन, अब हामीले हिजोको दिनमा सुशासनमा कमी कमजोरीहरू भए, हामीले काम गर्दै गर्दा शासकीय स्वरूपमा हाम्रा काममा कमी कमजोरी रहे, निर्वाचन प्रणालीका विषयमा कमी कमजोरी भए होलान्। संविधान भनेको चाहिँ परिवर्तनशील छ नि त, होइन? अब हामीले के गर्न बाँकी छ भने अब जनतालाई समुन्नतितिर अगाडि बढाउन जरुरी छ। त्यसका लागि हामीले अबको दोस्रो मार्ग भनेको, दोस्रो यात्रा भनेको कङ्ग्रेसले समुन्नति र यो चाहिँ समुन्नतिको यात्रामा देशलाई लैजाने अभिभारा यो निर्वाचनपछि काङ्ग्रेसले लिन्छ। हामी त्यस दिशातर्फ अगाडि बढ्नुपर्छ।
निर्वाचनपछि काङ्ग्रेसको स्थान कहाँ हुन्छ, आकलन कस्तो गर्नुभएको छ?
अब गगन थापाको नेतृत्वमा काङ्ग्रेसको बहुमतकी सरकार बन्ने गरेर नेपाली जनताले मतदान गर्छन् नि, त्योमा त विमति नै छैन नि। अब कङ्ग्रेसको उम्मेदवार जो तपाईँले उम्मेदवारको विषयमा तपाईँले बताउँ, हामीले हिजोको दुईवटा निर्वाचन गठबन्धनको कारण धेरै साथीहरू धेरै क्षेत्रमा हाम्रो कङ्ग्रेसको कार्यकर्तामा निराशा आएको थियो, होइन त? अहिले हामीले के गर्यौँ, यो परिवर्तित भएर आइसकेपछि विशेष अधिवेशनबाट आइसकेपछि हाम्रो 165 निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवार छन्। त्यो एउटा मात्रै पार्टी हो जसको 165 क्षेत्रमा चुनाव चिन्ह रुख भएको उम्मेदवार हुनुहुन्छ। दोस्रो, हामीले पार्टीभित्र भागभन्डा गरेनौँ, 60-40 गरेनौँ। स्वाभाविक रूपमा जो जहाँ सम्भावित स्वाभाविक छ त्यसले टिकट दिएर पठायौँ, बोलाएर टिकट दिएर पठायौँ, बोलाएर तपाईँको आवश्यकता देख्यो लड्नुहोस्। दोस्रो, तेस्रो, 108वटा निर्वाचन क्षेत्रमा त नयाँलाई उम्मेदवारी बनाएका छौँ। 165वटामा 108वटा। तेस्रो, हामीले कहीँनिर पनि पैसाको मुलाकात गरेन, पैसाको भरमा टिकट दिने जो हिजोको संस्कृतिहरू कता कता देखिन्थे कता कता, त्यो यसबाट हामीले तोड्यौँ। त्यसैले हामीले के छ भने हामी अहिले यो जनताको पार्टी हो, नेताको मात्रै पार्टी होइन। यो काङ्ग्रेस पार्टी जनताको पार्टी हो। जनतासँग मत माग्न जाँदा जनताले रुचाइएको पात्रलाई, अनुहारलाई हामीले यसबाट उम्मेदवारी बनाएका छौँ। र सँगैमा यो निर्वाचन चाहिँ हामीले भनेका छौँ, कसैले पनि धारे हात नलगाउनु, कसैको व्यक्तिको टिका टिप्पणी धेरै नगर्नु, आफ्ना कुरा गर्नु।
अहिले तपाईँहरूका लागि टाउको दुखाइका पात्र अथवा चुनौतीका पात्र कोही छन् भने बालेन र रवि, यी दुवै पात्रले चुनाव जितेर आइदिए भने काङ्ग्रेसलाई के होला?
काङ्ग्रेसलाई एक त उहाँहरू जित्नुहुन्छ भन्नेमा मलाई विश्वासै छैन। आइहाल्नु भयो भने के भयो त, डेमोक्रेसीमा सत्ता पक्षको जति भूमिका हुन्छ प्रतिपक्षको त्यति भूमिका हुन्छ। उहाँहरू जस्तो मान्छे प्रतिपक्षको भूमिकामा आइदिनु भयो भने त्यो कङ्ग्रेसको गभर्मेन्टले काम गर्न झन् सहज हुन्छ। बीपी कोइरालाले 15 सालमा भन्नुहुन्थ्यो नि, मेरा बारेमा केही कमी कमजोरी छ भने लेखिदियो भए बोलिदियो भए काम गर्ने बेलामा भनेर पत्रकारलाई आफै पैसा दिएर लेखाउन लगाउनुहुन्थ्यो। त्यो पार्टीको सदस्य हामी हौँ। त्यसैले हामी बलियो प्रतिपक्ष भयो भने बल्ल सत्ता पक्षले राम्रो काम गर्न पाउँछ। प्रतिपक्ष नै भइदियो भने तपाईँलाई याद छ, पहिलो पार्टी र दोस्रो दल मिल्या, कङ्ग्रेस र एमाले मिल्या हुनाले यो किसिमको विकृति आएको हो नि। प्रतिपक्ष खबरदारी गर्ने बलियो हुनुपर्छ, सशक्त हुनुपर्छ। प्रतिपक्ष कमजोर भावनाले भाद्र 23-24 को घटना घट्यो। प्रतिपक्षले बोल्न सक्थ्यो, त्यो चाहिँ असन्तुष्टिको आवाजले सम्बोधन गर्न सक्थ्यो पार्लियामेन्टमा वा अरू फोरममा। हाम्रा पार्टीहरू त के भयो भने गठबन्धनको नाममा कहिले प्रचण्ड, कहिले केपी ओली, कहिले शेरबहादुर देउवा, कहिले माधव नेपाल आलो पालो गर्दै खाने, प्रतिपक्षमा बस्नै नचाहने, सबैले सरकार चाहिने, यो कारणले यो व्यथिति आएको। त्यसैले सशक्त प्रतिपक्ष चाहिन्छ। तपाईँले नाम लिएका पात्रहरू हामीलाई प्रतिपक्षको लागि आवश्यक छ।
आचार्यज्यू, अब तपाईँ यति बेला काङ्ग्रेसको केन्द्रीय कार्यालयमा बसेर मुलुकभरको निर्वाचनको संयोजन गर्ने जिम्मेवारी पनि लिएर बस्नु भएको छ भनेको 165 क्षेत्रको हरेक दिनको अवस्थाका बारे तपाईँले बुझ्ने र त्यो अवस्थालाई व्यवस्थापन गर्ने काम गरिरहनु भएको छ। तपाईँले अघिदेखि काङ्ग्रेस एक भयो एक भयो भनिरहनु भएको छ, साँच्चै एक छ काङ्ग्रेस? हरेक निर्वाचन क्षेत्रमा घात हुनेवाला छैन अहिले?
काङ्ग्रेस एक छ, काङ्ग्रेस एक छ। फागुन 21 गतेसम्म पुग्दा पूर्ण रूपले काङ्ग्रेस एकबद्ध भएर रुखै रुख मतपेटिकाभित्र रुखै रुखमा मतदान गर्ने गरेर एक हुन्छ भइरहेको छ। किनभने हामीसँग अर्को विकल्प छैन। किनभने समानुपातिकको सूची पहिलो कमिटी थियो, मतलब त्यो बेलाको निवर्तमान कमिटी शेरबहादुर दाई सभापति हुनुहुन्थ्यो, उहाँको त्यो कमिटीले समानुपातिको सूचीकृत गरेर निर्वाचन आयोगमा दिएको छ। त्यसपछि हामीले विशेष अधिवेशन गरेर हामीले अद्यावधिक गऱ्यौँ। गगन थापाको नेतृत्वमा यो प्रत्यक्षतर्फको टिकट वितरण भएको छ। हामीले भागबन्डा गरेका छैनौँ। सबैले मैले पहिले भने बोलाएर हामीले टिकट दिएका छौँ, हामीले यो त्यो भनेका छैनौँ। विशेषमा आउनाले टिकट नआउनाले टिकट दिएन भनेका छैनौँ। नेताहरू सबैलाई हामीले सम्मान गरेका छौँ। र यो जित यो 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 चुनाव भनेको हामी अरू बेलामा झगडा गरे पनि हाम्रो पार्टीभित्र एउटा कुरा छ, मुख नहेर्नुहोस् रुख हेर्नुहोस्, मुख नहेर्नुहोस् रुख हेर्नुहोस्। हामीले काङ्ग्रेसले भन्ने कुरै त्यही हो। अहिले रुखको पक्षमा यदि काङ्ग्रेसभित्र आन्तरिक जीवनमा चाहिँ के अरे आन्तरिक जीवनको यो अहिलेको सजिलो पनि र केही चुनौतीपूर्ण अवस्था पनि हो, जुन कुरा तपाईँले गर्नुभयो, हामी हाम्रा भित्रका कुराहरूलाई नजिकै आउँदैछ नि त 15 अधिवेशन, त्यहाँनिर छलफल गरौँला, नेतृत्वको विषयमा त्यहाँ प्रतिस्पर्धा पनि गरौँला, केही छैन, धेरै टाढा छैन। यो 4 वर्षलाई आएको विशेष महाधिवेशन आएको नेतृत्व होइन, यो 14 अधिवेशनको पूरकको रूपमा त्यही कार्यकालभित्र मात्रै सम्पन्न गर्ने गरेर आएको विशेष महाधिवेशनको यो नेतृत्व, यो दीर्घकालीन नेतृत्व होइन।
मनोज मणि आचार्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी काङ्ग्रेसको आन्तरिक राजनीतिका बारे केही कुरा बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले नेपाली काङ्ग्रेसका एकजना नेता मनोज मणि आचार्यसँग बदलिएको काङ्ग्रेस र काङ्ग्रेसले बदल्न खोजेको देशमाथि केन्द्रित रहँदै छोटो कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।